डिलामुनि कृष्ण दाईका गोरु अनेकका भन्छन्। ल हेर्नुहोस्, ती गोरुका भिडियो हेर्नु होला हजुरले। ल यी गोरु हेर्नुहोस् कस्ता छन्, सिङ कान मिलेका। यो पहिला अब म विदेश 10-12 वर्ष बसे पनि यति राम्रा गोरु रहेछन् हाम्रो यो कृष्ण दाईका। हम चाहिँ घरती कृष्ण दाईका गोरु हुन्, सिङ कान मिलेका अनेकका छन्। ल अब अहिले त अनि यो हलो जोत्ने मान्छेको टुप्पी मन पर्यो मलाई होइन, कहाँका बाहुन हुन् भनेर भनेछन्, बाहुनै हुन्छ र। भन्दा पहिला चाहिँ असारमा भयो अथवा यो बाँझो जोत्ने बेला भयो, मैले चाहिँ एक महिना लगभग 35-36 दिनसम्म रेगुलर हलो जोत्थेँ। ल बास, ल पानी खाऊ। अब यी गाईका बाछालाई चाहिँ ए चिसो पानी अनेक खान्छन् नि, धाराबाटै सप्लाई गरियो आज चाहिँ।
राजेश सर कहिले नि हलो लिएको त देखेको थिइनँ, आज कताबाट हो?
डिलामुनि कृष्ण दाई भन्छन्। अहिले चाहिँ यो फेसबुकतिर एकदमै भाइरल भएका गोरु हाम्रो चाहिँ घरती कृष्ण दाईको हुन् है। म विदेश 10-12 वर्ष बसे पनि त्यहाँभन्दा पहिला चाहिँ असारमा भयो अथवा यो बाँझो जोत्ने बेला भयो, मैले चाहिँ एक महिना लगभग 35-36 दिनसम्म रेगुलर हलो जोत्थेँ। हलो जोत्दाखेरि त्यति बेला काम गर्दा बल्ल थाहा पाएको कि हाताका यी माथिका खाला जाँदो रहेछन् भनेर क्या। मैले लगभग 35 दिनसम्म बिचाए औँसी पूर्णिमा पर्दाखेरि चाहिँ जोतिनँ होला, नत्र हलो जुवा त्यो मैको काठ एकैचोटि तिनटै बोकेर लौरो लिएर असार मासा गोरुलाई चाहिँ त्यो अप्ठ्यारो बाटो कहाँ कहाँ लिएर हिँड्नु पर्थ्यो। अब यी गोरु चाहिँ नयाँ हुन्। हाम्रो फेरि कस्तो छ भन्दा जोत्नभन्दा पहिला हला जुवालाई चाहिँ ढोगर्न पर्ने चलन छ यहाँको। अब पहिला दिन जोत्ने बेला त अझ पूजासुजा नि गर्नुपर्छ। आज त अब यो अघि नै जोतिसकेको भएर म यसो हेरौँ अब नार्छु गोरु। अब गोरुले मलाई चिने छैनन्, मैले पनि गोरुलाई चिने छैन। अहिले अब जतासुकै गोरुले जोतेका देखिहाल्ने चलन छ। यी गोरु पहिलाचोटि होला, नाली उतापट्टि गएर देखाइनु पऱ्यो गोरुलाई। दाहिने देउरे जता पनि हुने हुन् कि। नचल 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 नचल। अब यो हलो जोत्छु भनेर नि हुन्न, म चाहिँ अब अलि आज धेरै पछि जोतेको भएर चाहिँ अलि कस्तो कस्तो लागिरहेछ। अब हलोको चाहिँ यो त हलो गोरुलाई धपाउनु लट्ठी भयो, यो अब हलो भयो, यो तलको चाहिँ यो हरिस भयो, यो अब अनौ भयो, यो के अरे के भन्छ यसलाई चाहिँ त्यो अगाडिको ठेडी भयो, जुवा, नाइरो, नाइरो प्लास्टिकको छ है। ल छेउबाट जोत्छु ल। ल बात नसुनिकन जोत कतिका छिछिर छौ। आइज आइज कुना आइज कुना, ल आइज कुना आइज कुना, आइज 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 कुना। यिनलाई चाहिँ मैले धेरै पछि जोतेको भएर अब मलाई पनि आइडिया छैन। आऊ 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 आऊ। दूर एका लुडी लाख यो झार अहिले जहाँ पनि जसको पनि त्यत्तिकै छ। हेर त कुरा सुनेको। ए मैले जोत्ता त यस्तो राता छोडिने भयो, गोरु लपेट नसकेर हो कि। हिँड हिँड अगाडि आएको अगाडि। आइज कुना आइज कुना आइज कुना कुना। म त टेर्दै टेर्दैन गोरु गएको थिएँ। के भयो? आइज। ओहो आइज यता यता यो राम्रो छ गोरु, तर गफ बढी सुन्दो रहेछ। ओहो हो हो हो, यही आइज निक्लिया। ए हिँड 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 हिँड। यता भस्काएको यो हलो चाहिँ अनेक रहेछ। ल आइज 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 आइज। किन यति राम्रा गोरु रहेछन् हाम्रो यो कृष्ण दाईका। डिलामुनि कृष्ण दाई भन्छन् अहिले चाहिँ यो फेसबुकतिर एकदमै भाइरल भएका गोरु। हाम्रो चाहिँ घरती कृष्ण दाईका हुन् है, हाम्रो चाहिँ घरती कृष्ण दाईका गोरु हुन्। सिङ कान मिलेका अनेकका छन्। ल यत्तिको गोरु त अहिले त यो वरिपरि कसैका पनि छैनन् होला। हुन त अब यहाँ सुमनका नि गोरु छन्, त्यसपछि अरू अरू पनि एक दुईवटा घर अहिले गोरु छन्, तर यो हाम्रो घरती कृष्ण दाईका जस्ता गोरु कोही पनि छैनन्। ल एक नम्बर गोरु। ओहो हेत्तेरिका, यस्तो राम्रो जोताइ छ नि गोरुको।
नसकिने भयो।
सबैले अब डिलामुनि कृष्ण दाई डिलामुनि कृष्ण दाई भनेर हामीले चाहिँ हेरिन्छ गोरु। हाम्रो यो चाहिँ घरती कृष्ण दाई भन्छौँ हामीले चाहिँ, हाम्रो दाई हुनुहुन्छ। कति हो दुइटै हजुरका हुन् र दाई?
गोरु परेली हो बा, परेली परेली।
अँ ए एउटा उता पँधेर पारी ठुलो भएको होइन?
एउटा पनेर पारी, एउटा मेरो सकिन्न, दुईवटा पाल्न कहाँको सकिने।
ए यी के अरे काँडा ल्याएका?
गोरु यी धुवादी रामखोला माथि धुवादी बाँसटाढा
ए कति बाली लाउनु हो नि यहाँ अहिले?
यसले यतापट्टिको गोरुले त 4-5 बाली लाग्यो, उसले त जम्मा 2 बाली लाग्यो राताले।
ए त्यो तिखा सिङ भएको चाहिँ नयाँ हो?
अहिले दोस्रो बाली हो।
ए दुई बाली लगाएको त हो। भनेपछि त यी त अहिले त गोरु त छोइसाध्यै छैनन् होला।
महँगो छ एकदम, एकदम महँगो छ।
कति लाख पर्छन् कि
पर्दैन लाग्छ के भन्नु
50,000 बढी नै पर्छन्?
पर्दैन, के 30-35 हजार।
ए सस्तै रहेछन्, म त यिनको त लाखै होला नि भनेका। गोरु त फेरि राम्रो जोत्ने त महँगा पर्छन् भन्छन् त अनि।
हो हाम्रो त्यही हो, पाल्न सकेपछि ल लैजाउनु परेन।
हो अनेकका रहेछन् गोरु त।
हो
ओहो सिङ कान मिलेको।
छेउ भनेको कहाँ हो?
एउटाले जोत्ने अर्काले फकाउने गर्नु पर्ने त होइन, हजुरले जोत्नु त ल एकचोटि मिलाएर।
कसले? मैले
अँ हुन त अब सन्तोष अब हली नै निस्के, यिनले पनि राम्रो जोत्छन्।
हो त्यो भयो।
ल मिठो मिलाएर। डिलामुनि किसिन दाई होइन कि हाम्रो घरती किसिन दाईका गोरु हेरौँ अब।
हो
ल जा जा जा। ए टुप्पी पालेर अनेकको यता फेरि हाम्रो हली दाई फेरि। ल हेर ठिक छ ल,
दुई हलको मेलो निकालिदिन्छ क्या एकैहालमा।
राम्रोसँग जोत्ने हो लपेटेर होइन।
यो ट्र्याक्टरले जोत्यो भने यो दुई हलको मेलो एक हलमा उडाइन्छ। हो यो गोरुले गोरु टाढा हुनु पऱ्यो।
के खुवाउनुहुन्छ र यस्तो टाठाई गोरु?
ल गोरु त स्पेसल गोरु, उस्तै गोरु मनै पर्दैन मलाई।
यी अहिलेसम्म कति हल गोरु? अहिले त धेरै साल भइसक्यो, अहिले त गोरु पाले पाले हुनुहुन्छ।
धेरै भयो जमाना देखुन् त, बाबुबाजे पाला देखुन् त गोरु पाल्न लाग्यो, मनै लाग्दैन कि गोरु।
तपाईँले आफैले पालेको नि 5, 7, 10 वर्ष कति भयो?
कहाँ 10 मै पिल्सी आएको भयो 24 वर्ष।
ए त्यहीबाट गोरु पाले पाले हुनुहुन्छ?
22-23 होइन, त्योभन्दा पहिले पनि थियो गोरु त।
ए बाले नि माइला बाले नि पाल्नुहुन्थ्यो?
पाल्नुहुन्थ्यो, बलै पाल्नुहुन्थ्यो।
ए अस्ति सानीमा नि आउनुपर्छ भेटेको थिएँ मैले, लामो कुराकानी गरेँ।
दिल्ली
इन्डियै बस्नु रहेछ होइन? ए भनेपछि त उस्तै मान्छेले जोत्ने र मिलाएर भस्काउने अन्त दुई हलको मेलो निकाल्छ यो।
निकाल्छ निकाल्छ निकाल्छ। ट्र्याक्टरले जोत्नुपर्छ यो, ट्र्याक्टरले जोतेको अर्को सहिलो हुन्छ कि।
अँ त्यही त नि।
यो दुई हलको मेलो यो ट्र्याक्टर जोत्यो भने एकै दिन झ्यापचुप पर्छ, बैठालिदिन्छ।
अँ अब भनेपछि अनि हली सन्तोषलाई नै हो सधैँ कि?
यही हो स्पेसल, यही हो। 2 साल 2-3 साल भइसक्यो मैले।
ए परेली नै छन् अहिले?
यही हो। बा सक्दैन, म सक्दिनँ, मैले त हल च्यापै सुहाउनु सक्दिनँ हलो त।
ए अहिले जोत्नै छोड्नुभयो हजुरले?
म ढाड त मैले जोति सक्दिनँ, ढाड दुख्छ कि म कहिले हुँदैन।
ढाडको त बिरामी हुनुहुन्छ। त्यही त।
यही हो कान्छो जोत्ने त।
के एकचोटि जोत्नुहुन्छ यसो? एकैछिन जोत्नु त ल, एकचोटि लपेटेर जोतिदिनु एकचोटि एक मिनट मात्र यसो यहाँ म भिडियो बनाउँछु कस्तो जोत्नु रहेछ।
हो।
त्यसपछि फेरि ल सन्तोष आउँछ यता। हामी सबले गोरु देख्ने बित्तिकै डिलामुनि किसिन दाई, कसका कन्याको डिलामुनि किसिन दाई, हाम्रो यहाँ घरती किसिन दाईले लपेटेर जोत्नुहुन्छ अब। ल ओहो ओहो, यी त मैको काठ चाहिँ सुई कि सुई रहेछ त। ओहो जो पाए त्यसले त यी त गोरु त लपेट्नै नसकिने रहेछन्। हेत्तेरी, यो हाम्रो चाहिँ असारको अब खेत रोप्नको लागि बाँझो जोताइ भइरह। अब डिलामुनि किसिन दाई भन्छ, हाम्रो यहाँ घरती किसिन दाई भन्छौँ हामीले। अब हुन त इन्डियन लाउरे हो तैपनि 24 वर्ष भइसक्यो पेन्सन आएको। जोताइ हेर्नुहोस् कस्तो छ, गोरु हेर्नुहोस्। हाम्रो एउटा पँधेरबारी साइला भएको हो, एउटा चाहिँ कृष्ण दाईको। ल ओहो गोरु त गफ सुनेर नबस, सुई कि सुई न।
ल ल
ए तागत त अझै रहेछ, तर जोत्नु न दिनभरि त दाइ होइन अलि।
कसले? मैले हलै सम्झाउँदिनँ।
अँ ए आजभोलि त्यही भएर अघि पछि हिँड्नुहुन्छ। ल ठिक छ। ए दाइलाई धेरै दुःख नदिनु भयो सन्तोष होइन? ल मिलाएर जोत्देऊ, नामको मात्रै हलियो, तिमी नै हौ सर्वे सर्वा, तिमीले गरिदिएन भने त यहाँ त अनि। ल ठिक छ। ल ल कृष्ण दाइले चाहिँ अब गोरु आजलाई यति भयो भने यति जोति यहाँ जोत्यो, यहाँ त पहिला कहाँ जोत्नु हो दाइ?
तल तल तल
अब भोलि होला नि यहाँ होइन?
भोलि यहाँ त्यही छ।
हलो जुवा हेरिराख्नु हो।
अब यी पहिला
ल ल ल अँ
ए महाभारत छ काम।
ल हुन्छ, भोलि आउनु यसो म पनि फेरि लाइमा यसो गर्छु। ल कृष्ण दाइहरूको चाहिँ गोरु अब जोतिवरी हिँड्नुभयो घरतिर। यता ए धुवाँ आएर सन्तोषले पुरै सबै यति बेला चाहिँ जसकहाँ पनि यो के अरे यो फोहोरहरू जलाउने कार्यक्रम भइरहेको छ खेततिरको, उता उता पनि पुरै धुवाँ आएर यो सबै वातावरणै एकदम कुहिरो जस्तो भयो अहिले चाहिँ। डिलामुनि कृष्ण दाईका गोरु अनेकका भन्छन्। ल हेर्नुहोस् ती गोरुका भिडियो हेर्नु होला हजुरले। ल यी गोरु हेर्नुहोस् कस्ता छन्, सिङ कान मिलेका, यो एउटा रातो छ, अर्को चाहिँ खैरो छ, यो चम्रे गोरु छन्। आज कसको सन्तोष यो मेलो?
आज पँधेर पारी भएको।
ए गोरु पनि त्यस्तै, हलो जोत्ने मान्छे पनि त्यस्तै, अनेकका टुप्पी पालेका भनेर यहाँ त धेरैले कमेन्ट गरे।
ए हो,
ए तेरिका, ल हेर्नुहोस् यी गोरु नखाए नि खाए जस्ता छन्। अहिले त यी 1 घन्टा भयो जोतेको। ए मिसिन चाहिँ यो के सर। ल हेर, ल हेर्नुहोस् सिङ हेर्नुहोस्, पुछार हेर्नुहोस् यी गोरुका, डडेल्नु हेर्नुहोस् यहाँ कस्तो छ यी। ल यी मार्ने अर्ने केही अर्दैनन् के होइन सन्तोष?
अँ मार्दैनन्।
जसले जोते पनि भयो, केटाकेटीले जोते नि भयो,
अँ केटाकेटी जसले जोते नि हुन्छ।
जोत्न जान्न पर्यो।
अँ जोत्न जान्न पऱ्यो, जसले जोते नि हुन्छ।
ए अझै बाँझो जोत्न कति दिन छ?
अझै 2 दिन 3 दिन जति छ अब।
ए 3-4 दिनपछि भ्याइयो, त्यसपछि त फेरि अलि दिनमा त अनि असारतिर होइन।
अँ अँ त्यहाँपछि असार चालु।
बिउ कस्तो भयो अहिले?
बिउ ठिकै थियो, ठिकै छ, उम्रिँदैछ।
देखियो देखियो यसो?
अँ यस्तो देखिएछ।
ल हेर्नुहोस् है, हेर्नुहोस् गोरु हाम्रो स्याङ्जा फेदी खोलाको हाम्रो यो कृष्ण दाईका गोरु हुन्, घरती कृष्ण दाईका र साइलाबाको परेली, अनेकका छन् गोरु। छेउकुना ट्याक्क टिपेर यो चाहिँ अब कोदाली लाउनै पर्दैन यी गोरुले जोतेपछि। हलो पनि त्यस्तै छ। ल हेर्नुहोस् यी मिसिन चाहिँ यो के अरे सरर एकछिन रोकिन्नन्। ओहो ल हेर्नु त गोरु फोटो खिचेर राख्ने यस्ता छन्, फोटो खिचेर किताबमा छाप्ने यस्ता छन् गोरु चाहिँ। ल अब अहिले त अनि यो हलो जोत्ने मान्छेको टुप्पी मन पऱ्यो मलाई होइन, कहाँ कहाँ बाहुन हुन् भनेर भनेछन्, बाहुनै हुन्छ र टुप्पी पाल्ने भनेर मैले भने। यो चाहिँ मान्छेहरूले हलो जोत्नेको टुप्पी चाहिँ अनेकको रहेछ भनेर भन्दै थिए कमेन्टमा। ल हेर्नुहोस् हाम्रो चाहिँ यहाँ सन्तोष छन्। हामीले अब यी गोरु के के खुवाएर यस्ता बनाएका पनि भन्ने, अब ती खुवाउनेलाई मात्रै थाहा यहाँ भन्ने भने गफला जस्तो हुन्छ। अहिले हाम्रो घरैका नभए पनि हामीले जोत्ने भएपछि बाटा यसो मिठो मसिनो देख्यो भने त यी गोरुलाई खुवाउने हो होइन।
खुवाउनु पर्यो नि, कहाँ नखुवाएर हुन्छ।
अनि नखुवाएर यसरी यिनलाई जोत्छ त्यसै। ल हेर, ओहो एकचोटि टुप्पी देखाइदिनु पर्यो, यसो टोपी खोलेर खै हेरौँ त टुप्पी। ल ओहो यो त लटो रहेछ एउटा, ए ड्रेडलक जस्तै। हेत्तेरिका बाहुनले जोते भनेर भन्नु होला, हामी बाहुन साहुन होइनौँ। अब टुप्पी पालेर मजाले हाम्रो त पूजाआजा नि गरिन्छ, गोरु पनि जोतिन्छ, आफूले नि खाइन्छ, गोरुलाई नि त्यही अनुसारको खुवाइन्छ मिलाएर। ल सरर साइली काम जसले जे गरे नि हुन्छ है। यस्तो छ है रमाइलो हाम्रोतिर। अब गर्मी एकदमै छ, जे होस् स्याङ्जामा भए पनि यो सकियो, एक दुईवटा सियो छन् कि अझै? एक सियो बाँकी रहेछ अझै। ल, साना साना फोटा हुन्छन्, त्यति छैन। यही हो हाम्रो यो सिम्लेको अलिकति भाथानी खेत भनेको। ल ल हेर्नुहोस् गोरु, फोटो खिचेर किताबमा चित्र बनाउने यस्ता छन् गोरु चाहिँ। कसैका छन् यस्ता गोरु पुष्टिएका? यसमा त त्यति झार रहन्छ होइन कि काटेको झार?
काटेको हो,
ए
यस्तै हो कि झार।
ल, जुरुक्कै उक्लिएको रहेछ त यी। ल ओहो, मिसिन झैँ गोरु त यस्तरी। अनि जोपाउल त यो त अडाउनै सक्दैन, लपेटेर जोत्न पर्छ यिनलाई त। अनि ल हेर्नु त, मिसिन झैँ यिनीहरू गोरु, सुई कि सुई सुई कि सुई। अनि पानी सानी खानी रेस्ट गर्ने कतिखेर हो त? जोत्यो जोत्यो मात्रै हो?
12 बजे।
ए ल ल हेर्नुहोस् गोरुका डडेल्न हेर्नुहोस्, जुवा हेर्नुहोस्, यता हलो हेर्नुहोस् हाम्रो यस्तो छ यो अनेकको पुरै कुनो भनेपछि कुनै हो है, भित्तै उधिर्ने अरे जोत्छ के अरे गोरुले त मिलाएर। अब गर्मी छ, गोरुलाई पनि एकछिन अब अलि बेरमा यसो शीतला राख्नुपर्छ कतै लहर, यिनलाई चाहिँ दिनभरि लदाउन नि हुन्न जोत्ने गोरु। ल हेर, हल्लास त हाम्रो घरदेखि दाइको र साइलाबाको गोरु हो। यिनलाई अहिले के छ खुराक साइलाबा? कोदाको पिठो, मकैको पिठो?
मकै सँगै होइन भयो भर्खर प्रायः जाउँछ हो।
मकै होइन, ए जौको पिठो र कोदाको पिठो। बिहान त एक डोको घाँस खान्छन् होला,
हाम्रो एउटा गरेको
एक डोकोले के मान्दो होइन। ल हेर, अहिले त बाँझो कति दिन जोते गोरुले?
2 दिन अस्ति जते 3-4 दिन
ए अँ, धेरैले यो उसैले जोत्न खोज्छन् के अरे ट्र्याक्टरले नै, तर ट्र्याक्टरले भन्दा त गोरुले ठिक भयो जोत्न त, यसले उधिनेर बाँझो सबै निकालेर जोत्छ। यो ट्र्याक्टर त अब जोत्न त जोत्छन्, आधुनिक कृषि प्रणाली भनेर चाहिँ सबैको हात हातमा ट्र्याक्टर छन् अहिले। त्यही पनि अब गोरुले जोते जस्तो चाहिँ अलि चित्त पर्दैन क्या मलाई पनि। हो त नि।
नपाल्दाखेरि के हरायो के हरायो।
सबैले यो त जला थिए क्या र, यो त्यहीँ मल हुन्छ होइन, सुकेछ पुरै।
यो अलि
ल दस्यो,
यो गोरुलाई हो
ल्याउ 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 गोरु यतै लिएर आऊ।
एकछिन है,
गोरु यता ल्याएको ठिक हुन्छ।
खोइ भएन बाबा,
गोरुलाई चिसो पानी खुवाउनु पर्यो धारैको भनेर यो समाउनु पर्दैन, यसो त्यहाँ उसो गरे हुन्छ।
एकछिन
पानी कम खोल्नु कोका हाल्ने,
लिएर आऊ लिएर आऊ गोरु ल्याऊ।
खोले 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 खोले
हो
पानी कम खोल्नु क्या हाल्ने?
एकछिन एकछिन
केही छैन कि, ल्याउ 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 गोरु ल्याउ। गोरुलाई चाहिँ पानी यहाँ ठिक्क मिलाएर खुवाउनु पर्यो नि।
ल
हो
ल ल ल ल
बास, ल पानी खाऊ अब। यी गाईका बाछालाई चाहिँ ए चिसो पानी अनेक खान्छन् नि। धाराबाटै सप्लाई गरियो आज चाहिँ। मान्छेहरू बिहान एकचोटि खुवासी गोरुलाई चाहिँ के हो दिनभरि त्यो वास्ता पस्तै गर्दैन।
के खाने कि है,
हामीहरू चाहिँ ट्याक अनि कृष्ण दाईका गोरु भनेर कलिहन्, सबैले चिनेछन्।
पानी आउनु पर्छ नि।
अनि पानी नखाइकन, घाँसै नखाइकन, खाजे नखाइकन यिनलाई त 3 टाइम खुवाइन्छ नि हामीले। जोत्ने मान्छेलाई थाहा हुन्छ यो त।
तिन टाइम हो, तिन टाइम पानी खुवाउने त जम्मा।
बास ल ठिक छ, खाऊ खाऊ खाऊ।
पानी पियो तिमीलाई अहिले उस्तै पऱ्यो, चिसो कोक पनि ल्याइन्छ यहाँ फेरि।
भयो भयो भयो।
बाटा कुट्छनको बाटो
बाटा यता तानिदिनु ल।
हो।
ल भयो। 2 बजेको घाम छ अहिले चाहिँ 35 डिग्री, तैपनि यिनले चाहिँ चिसो पानी खासी। अब बिस्तारै जोत्न पऱ्यो अहिले त, अब दिउँसोमा त बिहानको जस्तो चाहिँ खेद्न पनि हुन्न।
काम चाहिँ आत्तियो कि कान छोडिदियो नि बल्ल।
ल हेर्नुहोस् गोरुका सिङ कान कस्ता छन्, तपाईँहरूले बयान गर्नु होला। उता इत्ला कान्ला खन्ने कार्यक्रम पनि भइरह। यो बल्ल 2-3 बालीला कति अरे साइला भाइ? 3 बाली कि कति अरे? 3 बाली होइन? म त लाखै पर्छन् भनेको त लाख चाली पर्दो रहेछ अहिले। अब यो गोरुको नाम चल्यो भने यिनलाई 80,000मा बेच्ने हो भने। ल बिस्तारै उग्ली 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 उग्ली।
भयो उक्लेन कि हराम हेरे एसीमा